मकवानपुर जिल्लामा रहेका चौलागाई बन्धुहरूको एक अर्कामा चिनापर्ची गराउने पवित्र उद्देश्य बोकेर 2075 8को महिना 21 गते हेटौडामा प्रथम पटक एक भेला आयोजना गरिएको थियो। उक्त भेलाले यही माघ 5 गते हेटौडामा बृहत भेला एवं पिकनिक कार्यक्रम गर्नको लागि ध्रुव प्रसाद चौलागाईको संयोजकत्वमा सदस्यहरू क्रमशः बद्री प्रसाद चौलागाई, बालकृष्ण चौलागाई, लोकनाथ चौलागाई, उज्जवल चौलागाई, खिलप्रसाद चौलागाई, अर्जुन प्रसाद चौलागाई, साधुराम चौलागाई, सन्तोष चौलागाई, सङ्गम चौलागाई, विष्णु चौलागाई, उत्सव चौलागाई, जीवन चौलागाई, कृष्ण प्रसाद चौलागाई, कृष्ण चौलागाई, शिव चौलागाई, रामहरि शर्मा चौलागाई, नवराज चौलागाई, तेजप्रसाद चौलागाई, उदय चौलागाई समेत रहेका थिए। तर विशेष कारणले गर्दा चौलागाईको बृहत भेला पटक पटक पर सर्दै गयो भने बृहत भेला पनि क्रमशः चौलागाई बन्धुहरुको वनभोज, अग्रज चौलागाई सम्मान तथा भेला कार्यक्रमको शीर्षकमा बनस्खण्डी मन्दिरमा 2075 फागुन 11 गते नै गर्ने गरी निधो गरियो। मिति 2075 फागुन 10 गते शुक्रबार कार्यक्रमलाई सफल र व्यवस्थित रूपमा सञ्चालन गर्न आकस्मिक बैठक डाकियो। चौलागाई प्रतिष्ठानका केन्द्रीय पदाधिकारीहरूलाई कार्यक्रमको शोभा बढाइदिनु हुन निम्तो पनि गरे। कार्यक्रमको सम्पूर्ण खर्च आयोजक समितिले नै गर्ने गरी अन्य दानवीर चौलागाईहरूलाई पनि सहयोगको लागि स्वागत हुने गरी कार्यक्रमको प्रारम्भिक ढाँचा तयार पारियो। जसअनुसार कार्यक्रममा हल ब्यानरको व्यवस्था ध्रुव प्रसाद चौलागाईले गर्ने बताउनु भयो भने सबैलाई खाना खाजाको सम्पूर्ण व्यवस्था बद्री प्रसाद चौलागाईले नै गर्ने गरी जिम्मा लिनुभयो। त्यसै गरी सो कार्यक्रममा पाल्नुहुने सबै ज्येष्ठ चौलागाई बन्धुहरूलाई लट्ठीको व्यवस्था भीमसेन चौलागाईले गर्ने बताउनुभयो। त्यसै गरी माइक लगायत सम्पूर्ण साउन्ड सिस्टमको साथै अतिरिक्त रु 5000 भीषण चौलागाईले सहयोग गर्ने बताउनुभयो। ज्येष्ठ नागरिकको लागि पछ्यौरा सङ्गम चौलागाईले दिने बताउनुभयो। त्यसै गरी रु 2000 उत्सव चौलागाई, रु 1000 अर्जुन चौलागाई र रु 1000 शङ्कर चौलागाईले सहयोग गर्ने बताउनुभयो। मकवानपुरे चौलागाईहरूलाई कार्यक्रमको बारेमा धेरै उपस्थित गराउने उद्देश्यले प्रचार प्रसारको जिम्मा उज्जवल चौलागाई तथा उदय चौलागाई लगायत उपस्थित सबै आयोजक समितिलाई दिइयो। एका बिहानैबाट कार्यक्रमलाई सफल बनाउन सम्पूर्ण आयोजक समिति बनस्खण्डी मन्दिरको हलमा उपस्थित भएर आफूले जिम्मा लिएका कामहरूलाई सार्थक दिन लागि परे। एकैछिनमा सभा हल चौलागाई बन्धुहरूले भरियो। भेला कार्यक्रममा चौलागाई प्रतिष्ठानका केन्द्रीय अध्यक्ष होमनाथ चौलागाईको प्रमुख आतिथ्यता थियो। भेला आयोजक समितिका संयोजक ध्रुवप्रसाद चौलागाईको अध्यक्षतामा भएको कार्यक्रममा केन्द्रीय महासचिव रमेश चौलागाईले प्रतिष्ठानको बारेमा प्रश्न पार्नुभयो।
र यो आजको यो कार्यक्रममा मकवानपुरका विभिन्न भूभागमा बस्ने दाजुभाइ तथा दिदीबहिनी, आमा, बुवा, काका, ठुलोबा, ठुली आमा लगायत सम्पूर्ण उपस्थित महिला तथा सज्जनवृन्द,
केन्द्रीय प्रथम उपाध्यक्ष बद्री प्रसाद चौलागाई, द्वितीय उपाध्यक्ष ज्ञानेन्द्र चौलागाई, कोषाध्यक्ष अर्जुन चौलागाई, केन्द्रीय सदस्य शोभा चौलागाई, निला चौलागाई, मकवानपुरका खिल प्रसाद चौलागाईले समेत मन्तव्य व्यक्त गर्नुभएको थियो भने कार्यक्रममा स्वागत बद्री प्रसाद चौलागाई र सञ्चालन बालकृष्ण चौलागाईले गर्नुभएको थियो। कार्यक्रममा आयोजक कमिटी सदस्य शिवप्रसाद चौलागाईले साबिक हटिया गाविस हाल हेटौडा 16 को अन्दाजी 1 कट्ठा जग्गा र बद्री प्रसाद चौलागाई, हरिप्रसाद चौलागाईले समेत निर्माण गरिरहेको निर्माणाधीन घर समेत चौलागाई प्रतिष्ठानको नाममा प्रदान गरी मकवानपुरे चौलागाईहरूलाई एकै ठाउँमा जुटाउने सुरुवात गरेको कुरा जग्गादाता शिवप्रसाद चौलागाईले बताउनु भएको थियो। उक्त कार्यक्रममा 27 जना ज्येष्ठ चौलागाईहरूलाई दोसल्ला, लट्ठी माला, सम्मान, ब्याज र अबिर लगाई प्रमुख अतिथिहरूले सम्मान गर्नुभएको थियो। उक्त भेलाले निम्न व्यक्तिहरू रहेको कमिटी समेत चयन गरेको छ, जसमा अध्यक्ष बद्री प्रसाद चौलागाई, उपाध्यक्ष बालकृष्ण चौलागाई, सचिव नवराज चौलागाई, कोषाध्यक्ष लोकनाथ चौलागाई, सदस्यहरू भीमसेन चौलागाई, विशाल चौलागाई, हरिप्रसाद चौलागाई, उत्सव चौलागाई, कृष्णप्रसाद चौलागाई, हिरामणि चौलागाई, सरस्वती चौलागाई, तुलसा चौलागाई, खड्गबहादुर चौलागाई सदस्य रहेको कमिटी सर्वसम्मतिले चयन गरेको छ।
धन्यवाद। हाम्रो कार्यक्रम पनि
गठन गर्नु पर्यो भनेर आजभन्दा 6 महिना अगाडिदेखि यो मकवानपुरमा हुनुभएका अग्रजहरूसँग मैले सम्पर्क गरेँ। पहिलो चरणमा उहाँहरूको कुरो बुझेँ मैले, अनि कुरो बुझ्दाखेरि जसलाई भेट्यो सबै उत्साहित हुनुहुने रहेछ। होइन, यो आवश्यक छ, गर्नुपर्छ भनेर सबैले हौसला प्रदान गर्नुभयो। अनि यसरी हौसला प्रदान गरिसके पश्चात अनि हामीहरूले एउटा भेलाको आयोजना गऱ्यौँ र यो पिकनिक सम्मान भनेर एउटा भेला आयोजक समिति गरेर गठन गऱ्यौँ। र त्यो भेला आयोजक यो जुन कमिटी छ अहिलेको, हामीहरूले जुन कार्यक्रम गरेका छौँ त्यो कार्यक्रमको म अहिले सभापतिको यो सभा विसर्जन गर्ने तहसम्म आएर चाहिँ तपाईँहरूसँग उपस्थित भएको छु। अहिले हामीहरूले यहाँको चिया, पाउरोटी अनि खानाको सब जुन सबै व्यवस्था छ, यो सबै व्यवस्था हाम्रो बद्री प्रसाद चौलागाईले गर्नुभएको हो। म उहाँलाई पुनः एकपल्ट स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु सबैलाई। यसै गरी अनि हाम्रा चौलागाई दाजुभाइहरू भेला गर्नको लागि हामीहरूलाई आवश्यक पर्ने सञ्चारको कुरा रह्यो। अनि सञ्चारको कुरामा प्रचार प्रसार गर्नको लागि हाम्रो एफएम सञ्चालन गरिरहेको उज्जवल भाइले ल यो मेरो जिम्मा भयो भनेर उहाँले भन्नुभयो। उहाँलाई पनि यहाँ सम्मान गरिदिन आउन, ताली बजाएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीहरूको आयोजक समितिमै रहेको हाम्रो सन्तोष भाइले यो अब त्यहाँ हामीहरू वृद्धलाई सम्मान गर्ने, अनि सम्मान गर्दाखेरि जो जो लट्ठी टेकेर आउनुहुन्छ उहाँहरूलाई चाहिँ जति पैसा पऱ्यो नि 100 जना भएछ भने नि यो लट्ठीको व्यवस्था चाहिँ मेरो बुवाको भीमसेन चौलागाईको नामबाट मैले प्रदान गर्ने भई भन्नुभयो। उहाँलाई पनि सम्मान गर्नको लागि म साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। अनि त्यसै गरी हामीहरूले लगभग 500 जना जति यो पिकनिकमा हुन्छ भन्ने अनुमान गरेका थियौँ, तर अलिक कम्ती नै भए पनि कम्तीमा 200वटा जति चाहिँ यो पछ्यौरा चाहिन्छ होला। लगभग मेरो 15-20 हजार रुपियाँ खर्च हुन्छ होला। तैपनि यो सम्मानको कुरा हो, म पछि हट्दिनँ भनेर मकवानपुर क्याम्पसमा प्राध्यापन गर्ने हाम्रो सङ्गम चौलागाई भाइले यो सबै मेरो जिम्मा भयो भनेर भन्नुभयो। उहाँलाई पनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीहरूलाई यो माइकको व्यवस्था गर्ने, माइकलाई व्यवस्था गर्छु भनेर भनेको थियो, तर माइक 1000 रुपियाँमा मात्रै आउने रहेछ। अनि यो 1000 रुपियाँ मात्रै होइन, 5000 सहयोग गर्छु भनेर भीषण चौलागाईले हामीलाई अर्को 5000 रुपियाँ सम्मान गर्नु सहयोग दिनुभएको छ। उहाँलाई पनि म सम्मान गर्न अनुरोध गर्छु। त्यसै गरी हाम्रो एकजना शङ्कर चौलागाई भाइ हुनुहुन्छ, ल मैले पनि 1000 रुपियाँ हालेँ, म किन अछुतो, म त दिन्छु नै भनेर उहाँलाई पनि दिनुभएको छ। उहाँलाई पनि सम्मान गरिदिनु अनुरोध। यो प्रतिष्ठानलाई, यो चौलागाई मकवानपुरे चौलागाईहरूलाई एक सूत्रमा बाँधेर अगाडि बढाउने र केन्द्रमा रहेको जुन प्रतिष्ठान छ, जो केन्द्रमा चाहिँ अब भएका जति देशभरिका सबैलाई हामीहरू एकजुट गर्छौँ र सम्पर्क गर्छौँ, विदेशमा रहेकाहरूलाई पनि हामीहरू सम्पर्क गर्छौँ र सबलाई चिनापर्ची गराउँछौँ भन्ने जुन अभियानका साथ थाल्नु भएको छ, उहाँहरूलाई पनि एकपल्ट सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र उहाँहरूको यो अभियान सफल होस्, हामीहरूको मकवानपुर जिल्लाबाट हामीहरूले के गर्न सक्छौँ, हामी तयार छौँ र हामीहरूलाई जति बेला पनि सम्झाउनुहोस् भनेर पनि म उहाँहरूलाई अनुरोध गर्न र यो कुरो पनि जानकारी।
अझ सुन्दर रहनेछ। म बालकृष्ण चौलागाई, हेटौँडा उपमहानगरपालिका वार्ड नम्बर 6 मा बस्छु। म सिन्धुपाल्चोकबाट आएको, पिताजी दिल्ली प्रसाद चौलागाईको कान।
र म राजनीतिक फिल्डमा नेकपा जिल्ला कमिटीको सदस्य र सांसदीय फाँटमा छत्तीस गाविसको उपाध्यक्ष र गाविस महासङ्घको।
सबैजनालाई नमस्कार। मेरो नाम उत्सव चौलागाई, पुरानो घर रामेछाप जिल्ला, अहिले सुनपाती गाउँपालिका वडा नम्बर 3 र 2057 साल वैशाख 15 गते यस मकवान।
सबैलाई नमस्कार, म उज्जवल चौलागाई, मेरो घर हेटौडा छ चौबडा र म चाहिँ मिडियामा आबद्ध छु लामो समयदेखि। यहाँ चाहिँ हेटौडामा हेटौडा एफएम।
प्रणाम, यहाँहरू सबैलाई प्रणाम टक्राउन चाहन्छु। मेरो नाम बद्री प्रसाद चौलागाई र मेरो पेसाको लागि चाहिँ यातायात क्षेत्र हो। अरू बाँकी रहेको काम कार्यहरू समाज सेवा, राष्ट्र सेवामा दत्तचित्त भएर र यहाँहरूको नीति निर्देशन अगाडि अगाडि बढेको छु। अहिलेको मेरो बसोबास चाहिँ हेटौँडा 4मा ए नारायण सङ्घ र कृष्ण प्रणामी मन्दिर सँगसँगै बसोबास छ। धन्यवाद, प्रणाम।
नमस्कार, म विष्णुप्रसाद चौलागाई, पूर्व पहिलो जुन जन्मस्थान काभ्रे कार्तिके देउराली वडा नम्बर 9 र हाल अहिले हेटौँडा नगर।
बसोबास हालको थायी बसोबास चाहिँ हेटौडा वडा नम्बर 7 न्युरेली।
नमस्कार, म नवराज चौलागाई, मेरो जन्म काभ्रे जिल्ला।
सीतादेवी चौलागाई हुनुहुन्छ। सीतादेवी चौलागाई आउनु अगाडि। 71 वर्ष हुनुहुन्छ। 71 सीतादेवी चौलागाई खोइ अगाडि ल्याइदिनु सबै ल्याइदिनुहुन्छ। कमल कुमारी चौलागाई उहाँ 71 वर्षको हुनुहुन्छ। कमल कुमारी चौलागाई, कमल कुमारी चौलागाई लड्नु होला, आमा। र त्यसै गरी हामीले अर्को केही बिर्सेका छौँ। हामीले केही बिर्सेका छौँ। हाम्रा अग्रजलाई सम्मान गर्न सकेका छौँ। कृष्ण चौलागाई माइक कतै लानु अरे यार। कृष्ण चौलागाई दाईको तर्फबाट लट्ठी उपहार आएको छ। अब त्यसै गरी रमादेवी चौलागाई होला, दाजुभाइहरू ल्याइदिनु सहयोग गरिदिनु होला। त्यसै गरी टिका प्रसाद चौलागाई, बहादुर चौलागाई, दाबहादुर चौलागाईलाई ल्याइदिनु होला अगाडि। पद्मनाथ चौलागाईको उमेर 81 वर्ष भयो, उहाँ 81 वर्षको हुनुहुन्छ। गौरी शङ्कर चौलागाई, गौरी शङ्कर चौलागाई 76 वर्षको हुनुहुन्छ। चन्द्रमणि चौलागाई, चन्द्रमणि चौलागाई 75 वर्षको हुनुहुन्छ। चन्द्रमणि चौलागाई 75 वर्षको हुनुहुन्छ। चौलागाई, उमाकान्त चौलागाई, उमाकान्त चौलागाई, छविराज चौलागाई, छविराज चौलागाई 84 वर्ष। उहाँ गौरी चौलागाईको पिताश्री पनि हुनुहुन्छ। अर्को हुनुहुन्छ सावित्री चौलागाई, ज्ञान प्रसाद चौलागाई। अनि कोही छुट्नु भएको छ भने यहाँहरूले नाम दर्ता गराउनु होला, जानकारी गराउनु होला। मबाट भएको भुललाई यहाँहरूले सानो।
चौलागाई, सरस्वती चौलागाई, कृष्ण प्रसाद चौलागाई आमबन्ज्याङ, हिरामणि चौलागाई पदम पोखरी, भीमसेन चौलागाई हेटौडा 11। त्यसै गरी कोषाध्यक्षमा लोकनाथ चौलागाई हटियाबाट, अनि सचिवमा नवराज चौलागाई छतुमबाट,
जनशक्तिको।
अनि उपाध्यक्षमा बालकृष्ण चौलागाई हेटौडा 6बाट, अनि अध्यक्षमा बद्री प्रसाद चौलागाई हेटौडाबाट सबैलाई ताली बजाएर अनुमोदन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
चौलागाई प्रतिष्ठान यहाँ पढ्न आएको आवश्यक सरसफाइको लागि चाहिँ चौलागाई प्रतिष्ठानले, मकवानपुरको चौलागाई प्रतिष्ठानले मकवानपुर जिल्लाको चौलागाई प्रतिष्ठान जिल्ला स्तरीय समिति चयन गर्ने सिलसिलामा तपाईहरू लगायत मेरा अभिभावकहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैजनाले म प्रति देखाउनु भएको माया, ममता, सद्भाव, स्नेह, प्रेमले म आफूले भोलिका दिनमा र म आफूसँगै आइरहनु भएका 13 कार्य समितिहरू जो मेरा अभिभावकका रूपमा हुनुहुन्छ, उहाँहरूले देखाएको मार्गनिर्देशन चौलागाई प्रतिष्ठानका विधि र विधानमा रहेर अनि हामीले समाजको लागि गर्नुपर्ने, हाम्रा कुल कुटुम्बको लागि गर्नुपर्ने, हाम्रै वंशावलीहरूलाई गर्नुपर्ने, मानवीयतालाई हामीले कसरी अगाडि बढाउने, समाजलाई कसरी अगाडि बढाउने, अनि यो हाम्रा पुर्खौदेखि गर्दै आएका न्यास, ध्यान, धर्म, कर्म र हाम्रा कुल पूजाहरूलाई कसरी समय साक्षरता अगाडि बढाउँदै लैजानुपर्ने, यी विविध कुराहरूमाथि भोलिका दिनमा तपाईहरूसँग सरसल्लाह सुझावका साथ म एक्लो व्यक्तिले केही पनि गर्न सक्दैन। आजको दिनमा यो व्यवस्थापन सम्बन्धीको सिलसिलामा हाम्रो वंशावलीलाई अगाडि बढाउनको लागि म आफूले गर्नुपर्ने भूमिकाको रूपमा एउटा कणको रूपमा व्यवस्थापन सम्बन्धी भोजनको व्यवस्थापन हामीले लिएकोमा त्यसैको आधारमा केही हुन्छ कि भन्ने तपाईहरूसँग आशा र विश्वास जुन लिएर नेतृत्व चयन गराइदिनु भयो, त्यसको लागि यहाँहरूप्रति म आभार।